यहाँहरू सम्पूर्णलाई नेपाल तामाङ सांस्कृतिक घेदुङको सम्पूर्ण सङ्घीय कार्य समितिको तर्फबाट र म कार्यक्रम सञ्चालक नेपाल तामाङ सांस्कृतिक घेदुङका महासचिव रामकृष्ण लो तामाङको व्यक्तिगत तर्फबाट फेरि पनि यहाँहरू सम्पूर्णलाई लासो फ्याफुल्ला नमस्ते। आदरणीय उपस्थित महानुभावहरू, आजको कार्यक्रम साँच्चिकै सङ्गीतमय हुनेछ। हाम्रा सङ्गीत सम्राट गोपाल योन्जनज्यूको गीतहरूलाई हाम्रा चर्चित कलाकारहरूले तपाईँ हामीहरू माझमा चाहिँ विशेष प्रस्तुतिहरू राख्नुहुनेछ। साँच्ची नै हामी भाग्यमानी छौँ। त्यसैले म अब धेरै लामो कुरा नगरिकन म अब कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। सङ्गीत सम्राट गोपाल योन्जन जयन्तीको यस जयन्ती यस कार्यक्रममा सभापतिको आसनमा आसन ग्रहण गर्नको लागि म नेपाल तामाङ सांस्कृतिक घेदुङका सङ्घीय अध्यक्ष छेवाङ तेन्जिङ लामाज्यूलाई आफ्ना आजको यस कार्यक्रमको औचित्यसहित आसन ग्रहण गरिदिन म स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, यस नेपाल तामाङ सांस्कृतिक घेदुङका महासचिव रामकृष्ण लोज्यू। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित सङ्गीत अनुरागी महानुभावहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई नेपाल तामाङ सांस्कृतिक घेदुङको तर्फबाट र म छेवाङ तेन्जिङ लामाको तर्फबाट लासो फ्याफुल्ला स्वागत गर्न चाहन्छु। लासो डेनमुला। आदरणीय विशिष्ट महानुभावहरू, नेपाल तामाङ सांस्कृतिक घेदुङले विगत 10-15 वर्ष अगाडिदेखि निरन्तर रूपमा सङ्गीत सम्राट गोपाल योन्जनको सम्झनामा उहाँको जन्म जयन्तीको अवसरमा यसरी विभिन्न कालखण्डमा उहाँद्वारा रचित गीत, सङ्गीत र उहाँले स्वरबद्ध गर्नुभएका गीतहरू हामीले जानी नजानी उहाँको गीतहरू गाएर उहाँको सम्झना गर्दै आइराखेका छौँ। त्यही अनुसार यस वर्ष पनि हामीले त्यही कार्यक्रमलाई निरन्तरता दिँदै सङ्गीतको एक हस्ती महापुरुष सङ्गीत सम्राट गोपाल योन्जनको सम्झना स्वरूप हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य भनेको उहाँको गीतहरू, उहाँले रचना गर्नुभएको गीत, उहाँले सङ्गीत गर्नुभएको गीत र उहाँले आफ्नो स्वरबद्ध गर्नुभएको गीतहरू जुन बेला उहाँले प्रस्तुत गर्नुभएको थियो, गाउनुभएको थियो, लेख्नु भएको थियो र सङ्गीत गर्नुभएको थियो, त्यो गीत आज पनि अमर अजर छन्। र उहाँको गीत खालि मनोरञ्जनको लागि मात्रै नभएर उहाँको गीतमा शिक्षा छ, जागरण छ, चेतना छ, हरेक कुरा छ। त्यसैले उहाँको गीत सुन्दाखेरि हामीले केही ज्ञानहरू लिइराखेको हुन्छौँ। हामी कुनै एउटा महत्त्वपूर्ण महाकाव्य पढिराखेको जस्तो भान हुन्छ उहाँको गीत सङ्गीतहरू सुन्दाखेरि। त्यसैले आजको पुस्तामा उहाँको गीत सङ्गीतलाई बचाइराख्न र भावी पुस्तालाई पनि त्यो पुस्तान्तरण गर्नको लागि आवश्यक देखिन्छ। तसर्थ गोपाल योन्जनको यो ८१औँ जन्म जयन्तीको अवसरमा हामीले यो सानो साङ्गीतिक कार्यक्रम उहाँको जन्म जयन्तीको अवसरमा आयोजना गरेका छौँ। र यहाँ नेपालकै विशिष्ट वाद्यवादकज्यूहरू हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूको साथमा हाम्रै नेपाल तामाङ सांस्कृतिक घेदुङका कलाकारहरू र केही वरिष्ठ कलाकारहरूद्वारा, उहाँद्वारा स्वरबद्ध गीतहरू, गोपाल योन्जनका गीतहरू हामी आज गाएर उहाँको सम्झना गर्नेछौँ। भन्दै आजको कार्यक्रममा हामीले प्रत्येक वर्ष एकजना सङ्गीतमा योगदान दिने व्यक्तित्वहरूलाई हामीले सम्मान पनि गर्दै आइराखेका छौँ। हामीले पहिलो म महासचिव हुँदै गर्दा र प्रेम लोसर यस नेपाल तामाङ सांस्कृतिक घेदुङको अध्यक्ष हुँदै गर्दाखेरि हामीले CW रेस्टुरेन्टबाट सुरु गरेको यो गोपाल योन्जनको स्मृति सभा हामीले पहिलोचोटि कार्यक्रम आयोजना गर्दाखेरि प्रत्येक वर्ष एकजना स्रष्टालाई सम्मान गर्ने क्रममा तामाङ लोक सम्राटको रूपमा चिनिने आजको प्रमुख अतिथि हाम्रो चन्द्र कुमार मोक्तानज्यूलाई हामीले पहिलोचोटि सम्मान गरेको थियौँ। त्यसै गरी दोस्रो पटक हामीले तामाङ लोक सेलोको महान हस्ती चर्चित वरिष्ठ गायिका इन्द्र गोलाज्यूलाई हामीले त्यही CW रेस्टुरेन्टमै कार्यक्रम गर्दाखेरि हामीले सम्मान गरेको थियौँ। भने तेस्रो पटक त्यो बिचमा हामीले चाहिँ फेरि कार्यक्रमहरू कहिले मधुरिमा नेपालसँग मिलेर कार्यक्रम गऱ्यौँ, कहिले राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानसँग मिलेर कार्यक्रम गऱ्यौँ। त्यसरी नाचघरमा कार्यक्रम गरिराख्दाखेरि र मधुरिमा नेपालसँग मिलेर कार्यक्रम गरिराख्दाखेरि चाहिँ हामीले त्यो सम्मानको कुराहरूलाई चाहिँ जोड्नलाई असमर्थ भयौँ। हामी आफैले मात्रै आयोजना गर्दाखेरि चाहिँ सम्मानको कार्यक्रमलाई जोड्यौँ भने अरूसँग मिलेर गर्दाखेरि चाहिँ हाम्रो कुरालाई इन्क्लुड गर्न अलिकति गाह्रो भएको थियो। त्यसपछि केही समय त्यो सम्मानको कुराहरू ग्याप भएको थियो, तर कार्यक्रम चाहिँ ग्याप भएको थिएन। राष्ट्रिय नाचघरसँग मिलेर हामीले नाचघरमै कार्यक्रम गऱ्यौँ, मधुरिमासँग नेपालसँग मिलेर नाचघरमा र अरू अन्य ठाउँहरूमा पनि कार्यक्रम गऱ्यौँ। र पोहोर साल चाहिँ हामीले गोपाल योन्जनको ८०औँ जन्मजयन्तीको अवसरमा यही हलमा हामीले कार्यक्रम आयोजना गर्दाखेरि वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तानज्यूको प्रमुख आतिथ्यमा हामीले कार्यक्रम आयोजना गरेका थियौँ। र हामीले सम्मानको क्रममा वरिष्ठ गायिका कुन्ती मोक्तानज्यूलाई हामीले गत वर्ष सम्मान गरेका थियौँ। र त्यसै गरी यस वर्ष पनि हामीले सङ्गीतमा योगदान दिनुभएका हाम्रा अग्रजहरूलाई सम्मान, हाम्रो ब्यानरमै भनेको छ, हामीले अग्रजलाई सम्मान र नयाँ पुस्तालाई प्रोत्साहन भन्ने नाराका साथ हामीले गोपाल योन्जनको यो ८१औँ जन्मजयन्ती हामी मनाउँदैछौँ। तसर्थ अग्रजलाई सम्मान गर्नु भन्नु नै नयाँ पुस्तालाई प्रोत्साहन हो। हामीले पनि साङ्गीतिक क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा हामीले चाहिँ योगदान गरे पनि हामी पनि सम्मानित हुने रहेछौँ भन्ने एउटा प्रोत्साहित हुन्छ र त्यो क्षेत्रमा काम गर्नका लागि अग्रसर हुन्छ भन्ने हेतुले हामीले यस वर्ष पनि हामीले सङ्गीतको त्यस्तो महान एउटा अभियन्तालाई हामी आज सम्मान गर्दैछौँ। यो कुरालाई अहिले प्रचार नगरिकन यसलाई चाहिँ अलिकति हामी अहिले सरप्राइज नै राखौँ यो कुरालाई भन्दै त्यस्तो व्यक्तिलाई, सङ्गीतको यस्तो महान व्यक्ति हुनुहुन्छ जो तामाङ गीत सङ्गीत आजको यो ठाउँमा आइपुग्नलाई उहाँको ठुलो योगदान रहेको छ। र आज हामी सांस्कृतिक घेदुङ, हामी के अरे तामाङ कलाकार सङ्घ, हामी विभिन्न अहिले जुहारी तामाङ कलाकार सङ्घ, होइन, मौलिक तामाङ वाइला नान, यस्तो कलासँग सम्बन्धित धेरै सङ्घ संस्थाहरू छ। त्यो सबै सङ्घ संस्थाहरू जन्मिनुभन्दा पहिला स्थापना त्यस्तो सङ्गठन, तामाङ गीत सङ्गीतको सङ्गठन स्थापना गर्ने त्यस्तो व्यक्ति हुनुहुन्छ। त्यो व्यक्तिलाई आज हामी सम्मान गर्दैछौँ। अहिले यो सरप्राइज नै राखौँ। यति भन्दै यहाँहरूलाई आज धेरै हाम्रो भाषण हुने छैन, गोपाल योन्जनकै गीत सङ्गीतहरू यहाँ गुन्जिनेछ र हामी श्रवण गर्नेछौँ। हाम्रो निमन्त्रणलाई स्वीकारेर फेसबुकको माध्यमबाट, फोनको माध्यमबाट भए पनि हाम्रो नेपाल तामाङ सांस्कृतिक घेदुङको आमन्त्रणलाई निमन्त्रण स्वीकारेर पाल्नुहुने सम्पूर्ण मान्यजनहरूलाई पुनः स्वागत गर्दै म यो कार्यक्रमको अध्यक्षता गर्दछु। लस्सो थुजेछे।
अतिथि, विशेष अतिथिज्यूलाई चाहिँ म छिर्मीमा दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाइदिनु होला।
कार्यकालदेखि हालसम्मको कार्यकालसम्म CW हुँदै, एकेडेमी हुँदै, सांस्कृतिक संस्थान हुँदै, पुतली सडकको घेदुङ हुँदै, अहिले यो बौद्धको यो घेदुङसम्म पनि हामीले निरन्तर रूपमा चाहिँ हाम्रा अग्रजहरूलाई विशेष रूपमा हामीले मान्नुपर्छ, सम्झनुपर्छ भन्ने हिसाबबाट यो कार्यक्रमलाई अगाडि बढाउँदै गइरहेका छौँ र आगामी दिनमा पनि बढाउँदै जाने नै छौँ। र विशेष रूपमा एउटा कुरा अघि छुटेको थियो, अरुणा लामा र त्यस्तै गरी गोपाल योञ्जनको संयुक्त कार्यक्रम पनि हामीले आयोजना गरेका थियौँ। हामीले सम्झाउनु पर्ने त्यस्ता स्रष्टाहरू धेरै हुनुहुन्छ। त्यो स्रष्टाहरूलाई पक्कै पनि भोलिका पुस्ता समक्ष पुर्याउने यो हामी जोसले हामीले दिन जाने भने लिन जानिन्छ भन्ने कुरा, त्यसैले पनि हामीले सम्मानको कार्यक्रमहरूलाई र अग्रजहरूलाई सम्झने कार्यक्रमको रूपमा आज यो सङ्गीत सम्राट गोपाल योञ्जनप्रति विशेष रूपमा उहाँप्रति समर्पित विशेष साङ्गीतिक कार्यक्रम गर्न गइरहेको छ। त्यसैले सम्पूर्णप्रति यो समयको पाबन्दीलाई मध्यनजर गर्दै यहाँहरू आइदिनु भएको छ, यहाँहरू रहिदिनु हुनेछ भन्ने आशा गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। थुजेछे, धन्यवाद।
धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई। धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई। ठाडो पारी नेपाली भन्ने मनै हो भन्नलाई।
यहाँहरूसँग पनि खदा उपलब्ध छ भने तपाईंहरूले सम्पूर्णले माल्यार्पण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला।
नमस्ते, म भरत नेपाली। सबभन्दा पहिला त नेपाल तामाङ घेदुङ, हाम्रो तेन्जिङ सरलाई धेरै धन्यवाद। उहाँले मलाई अनुरोध गर्नुभयो, मैले कति सक्छु यहाँलाई, मैले बजाएको चित्त बुझाउन सक्छु, मलाई थाहा छैन। किनभने विशेष त यो गोपाल योञ्जन सरको यति राम्रो गीतहरू एउटा भए पनि म बजाउने कोसिस गर्दैछु, बनेको छ पहाड है। अनि अर्को भने चाहिँ म अलि सिकाउनेमा परेँ, सिकाउने म क्याम्पसमा सिकाउँछु काठमाडौँ युनिभर्सिटीमा, त्यसकारण चाहिँ सायद गल्ती हुनसक्छ होला, क्षमा चाहन्छु। धन्यवाद।
बोल्दिनँ। उहाँको बारेमा बोल्न सक्ने र वर्णन गर्न सक्ने हैसियत मसँग छैन। उहाँको गीतहरू सुनेर, उहाँको गीतहरू प्र्याक्टिस गरेर यो गीत सङ्गीत क्षेत्रमा लागेको मान्छेमा म पनि पर्छु। आदरणीय मेरो गुरु चन्द्रकुमार दोङ दाई हुनुहुन्छ यहाँ। उहाँसँग म सिक्दै गर्दाखेरि उहाँले सुरुदेखि अन्तिमसम्म गोपाल योञ्जनको गीतमा हामीलाई प्र्याक्टिस गराउनुहुन्थ्यो। उहाँहरूले आज स्टेजमा गाउँदै गर्दा मैले पनि सँगसँगै गाएँ, किनभने मलाई त्यो गीतहरूको रस थाहा छ, त्यो गीतहरू मलाई सबै याद छ। त्यो दिनको याद आयो, योभन्दा लगभग लगभग 15-16 वर्ष अगाडिको दिन याद आयो। आज हामी प्र्याक्टिस गर्दै गर्दा चन्द्र दाईको घरमा म लगायत केही साथीहरू हुनुहुन्थ्यो, उहाँकै गीतमा प्र्याक्टिस गरेर हामी यो गीत सङ्गीतको क्षेत्रमा लाग्ने कोसिस गरेका थियौँ र आज लागिरहेका छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको गीतले, हाम्रो उद्घोषकज्यूले भनेको जस्तै, उहाँको गीतले मनोरञ्जन मात्र होइन, प्रेरणा दिन्छ, प्रोत्साहन गर्छ। नयाँ पिँढीहरूलाई आफ्नो देश, आफ्नो भाषा, संस्कार, संस्कृति अनि गीत सङ्गीतमा के कस्तो लगाव हुनुपर्छ भन्ने उहाँको गीतको रसले बताउँछ। त्यही गीतको रस सँगसँगै हामी हुर्क्यौँ, हाम्रो गीत सङ्गीतको यात्रामा हामी लाग्यौँ। आज उहाँको ८१ औँ जन्मजयन्तीको अवसरमा हामी यसरी जम्मा भएर उहाँको सम्झनामा गीत सुनाएर, गीत सुनेर बस्न पाउनु नै हाम्रो लागि भाग्यको कुरा हो।
गर्न चाहन्छु। त्यस्तै हाम्रो अग्रपन्थीमा देखिरहेको छु हाम्रो भाइहरू, उहाँ एकदमै वास्तवमा आफ्नो आफ्नो क्षेत्रमा एकदमै पोख्तहरू हुनुहुन्छ उहाँहरू। उहाँहरूको अगाडि यसरी प्रस्तुत हुनु पनि अलिक गाह्रो गाह्रै हुँदो रहेछ, मैले फिल गरेको चाहिँ। र आज हामीले गोपाल दाईलाई सम्झिरहेको छौँ। स्वर्गीय जोड्नु साँच्चै नै मन पर्दैन मलाई, किनभने उहाँ हुनुहुन्न, तर उहाँ हामीसँग हुनुहुन्छ। कलाकार कहिले पनि हामीभन्दा पर हुनुहुन्न होला जस्तो लाग्छ मलाई। त्यसैले पनि गोपाल दाईलाई सम्झिँदा म आफूलाई अग्रज गुरु दाई मात्रै होइन, म गोपाल दाईलाई भगवान्कै रूपमा लिन्छु र उहाँले दिनुभएको जुन बाटो छ त्यो बाटोमा अलिकति मात्र पनि हामी पुग्न सक्यौँ भनेदेखि ठुलो उपलब्धि हुन्छ होला जस्तो लाग्छ एउटा कलाकारको लागि। र उहाँको गीतलाई अलिकति मात्रै पनि मिलाएर गाउन सक्यौँ भने चाहिँ एकदमै खतरा राग गाउनुपर्छ जस्तो लाग्दैन मलाई, किन उहाँले यति भव्य सुरहरू, शब्दहरू, सङ्गीतहरू खेलाउनु भएको छ, सायद त्यो रागमा भन्दा अब कम छैन। त्यसैले पनि गोपाल दाईलाई हामीले भगवान्को रूपमा लिन्छौँ, मैले भनिसकेँ। उहाँप्रति एकदमै एकदमै प्रणाम टक्राउँदै एउटा गीत पक्कै पनि म प्रस्तुत गर्छु। र आज पक्कै पनि मलाई छेवाङ भाइले बोलाउनु भयो, म उहाँलाई नाइ भन्नै सक्दिनँ। दिदी जसरी पनि आउनुपर्छ भनेपछि आउनुपर्छ, मलाई आउँछु पनि। खुसी लाग्छ मलाई उहाँले सम्झिनुहुन्छ। र आज चाहिँ अब यत्रो महान महान वाद्यवादकहरू हुनुहुन्छ, हाम्रो भरत नेपाली भाइ, त्यस्तै हाम्रो भरत बुढाथोकी भाइ, उहाँहरूसँग यसरी स्टेज सेयर गर्नु पाउनु भनेको चाहिँ एकदमै आफूलाई गर्व पनि लाग्छ। तर सिधै स्टेजमा आएको छु, मलाई माफ गर्नुहोला, मैले कतै गल्ती गरेँ भने मलाई क्षमा दिनुहोला। र एउटा यस्तो गीत प्रस्तुत गर्दैछु म। गोपाल दाईको गीत मलाई प्रायः सबै आउँछ, मलाई गर्व लाग्छ। अब म आफूलाई भयङ्कर भनेको होइन, म यति प्र्याक्टिस गर्छु तर कुनै पनि राम्ररी आउँदैन, किनभने उहाँको एकदमै गाउनु गाह्रो पनि छ। र तीमध्येमा एउटा यस्तो गीत छ, मलाई लाग्छ त्यो निकै पुरानो गीत हो। यसलाई चाहिँ उदित नारायण झाले गाउनुभएको, शब्द सङ्गीत गोपाल दाईकै हो। मलाई लाग्छ यो गीत धेरैले सुन्नु भएको छैन। र गोपाल दाईको गीत गाउँदाखेरि कस्तो एक प्रकारको टच हुन्छ कि कस्तो यो गीत मेरै हो, मेरै लागि बनाएको हो, हाम्रो हो, यो गोपाल दाईले कसैको लागि बनाएको होइन होला जस्तो लाग्छ। उहाँ गीतभित्र पस्नुहुन्थ्यो, त्यो गुण हामी सबै कलाकारमा छैन जस्तो लाग्छ मलाई। र यो एउटा गीत छ, दुःख पिर त जसलाई पनि पर्छ, त्यो सुनिदिने कमै हुन्छ तर आफैले सुन्नुपर्छ भन्ने भाव लेख्नु भएको छ। मलाई लाग्छ यो सुन्नु भएको छैन होला जस्तो मलाई लागेको छ। म शब्द भन्छु, सुन्नु भएको छ भने हाम्रो प्रेम भाइ र हाम्रो हजुरले सुन्नु भएको छ कि थाहा छैन है। गीतको बोल छ, आफै रोइदेऊ आफ्नै विरहमा, दुखीको आँसु सस्तो कहाँ छ। सुन्नुभयो? सुन्नुभएको रहेन निकै। अब आज म त्यो नसुनेको गीतलाई हजुरहरू समक्ष राख्दैछु। यो अलिकति केही रमाइलो हुन्छ होला, अलिकति सुन्नु होला भन्दै गीतै प्रस्तुत गर्ने अनुमति चाहन्छु।
खुसीको लागि हामीले बनिनुपर्छ। नेपाल त्यसै बनिन्छ, नेपाली बनिनुपर्छ। हाम्रो खुसीको लागि हामीले बनिनुपर्छ। नेपाल यसै बनिन्छ, नेपाली बनिनुपर्छ। हाम्रो खुसीको लागि। हामी आज जे छौँ, जे हौँ, त्यो हिजोको कमाइ हो। रमाइलो भोलि ल्याउन आज बनाउनुपर्छ। हामी आज जे छौँ, जे हौँ, त्यो हिजोको कमाइ हो। रमाइलो भोलि ल्याउन आज बनाउनुपर्छ। सबै खुसी हुनेछन्, मेरो देश खुसी हुनेछ। खालि देशप्रतिको विश्वास अटल बनाउनुपर्छ। खुसीको लागि हामीले बनिनुपर्छ। नेपाल यसै बनिन्छ, नेपाली बनिनुपर्छ। हाम्रो खुसीको लागि। मलाई यो लाइन खुब मनपर्छ, हजुरलाई पनि मनपर्छ होला। तिमी जे दिन सक्छौ, त्यो देशलाई देऊ। सक्दैन भने भइगयो, तर देशलाई नदेऊ। तिमी जे दिन सक्छौ, त्यो देशलाई देऊ। सक्दैन भने भइगयो, तर देशलाई नदेऊ। सबै खुसी हुनेछन्, आफ्नो देश लागे भइगयो, आई देशको लागि सर्वस्व त्याग्नुपर्छ। हाम्रो खुसीको लागि हामीले बनिनुपर्छ। नेपाल त्यसै बनिन्छ, नेपाली बनिनुपर्छ। हाम्रो खुसीको लागि। धन्यवाद। Thank you so much.